37 वर्षको उमेरमा हजुरलाई केही स्वास्थ्य या धन आदि इत्यादिको केही कुराको चाहिँ एकदम के भन्छ त्यसलाई अभाव या चाहिँ त्यसको केही नाश भएको त्यस्तो खालको केही अनुभव?
हो, भएको थियो, भएको बेसरी
37 वर्षको उमेरमा हो?
त्यो 37 भनेपछि त अहिले म 50 भएँ भनेपछि त 38 भनेपछि 65 66तिर हो भनेपछि कति भयो?
तपाईँ कुन सालको हुनुहुन्छ?
म 33।
33 सालको। अनि 66
साल 33 40।
66 67 सालमा
33 66,
67मा 34 वर्ष भयो क्या त्यो त।
33 34।
हो। मैले ठ्याक्कै साल चाहिँ लगभग त्यस्तै हो, 65 66 68 त्यस्तै होला लगभग।
ए
पुरै जिरै बनाएको नि यति त अब कति कति अब
ए
अचम्मै भएको, त्यस्तो त भएकै थिएन अहिलेसम्मै।
ए ल,
त्यसो भए त गोप्य रूपमा मिल्छ भने
त्यो पनि अलिकति बैरी, त्यसमा त अब आफ्नो अलिकति समस्या त छँदै थियो, बैरी पनि लागे
हो वही हो।
के। अनि 30 वर्षको उमेरमा के भयो?
छ।
30 वर्षको उमेरमा
मेरो
अलिकति राम्रो पक्षको राम्रो, जस्तै तपाईँ 33 साल भनेपछि 63 सालतिर अलिकति राम्रो पक्ष केही?
जग्गा जमिनहरू जोडियो, घडेरी सडेरी जोड्यो मैले काठमाडौँ।
हो ल ठिक छ ल त्यसो भए।
धेरै त राम्रो भएको थियो त्यस्तोहरू त। अहिले यस्तो भएको थियो कि मैले दिनको 15-20 हजार कमाउँथेँ, त्यहाँ ठ्याक्कै त्यो कामै छुट्यो क्या मेरो।
ल ठिक छ ल। ए
काम छुट्यो भन्दा पनि अब त्यस्तै भयो कि हजुरले भन्नु जस्तै मैले कुनै एउटा ठेक्का पट्टाहरू पनि गर्थेँ होइन,
त्यो भएर हजुर हजुर।
जागिर खाए पनि, तर त्यहाँ ठ्याक्कै तपाईँले भन्नु जस्तो ठ्याक्कै शत्रु लाग्यो।
शत्रुले कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर एकदम हानि हुन्छ भनेको छ। 30 वर्षको उमेर चाहिँ राम्रो, 37 वर्षको उमेर नराम्रो। ल बल्ल एउटा
हजुर हजुर।
केही।
उहाँको 31 वर्ष हुनुभयो भने भएर सोधेँ मैले। ल ठिक छ, अब यो कुराहरू छँदैछन्, उहाँले केही भएको छ भनेदेखि मलाई इनबक्समा म्यासेज गरिदिए पनि हुन्छ। अब यहाँ डाइरेक्टली भन्नु अलिकति तपाईँलाई अप्ठ्यारो गाह्रो लागेको छ भनेदेखि अहिलेलाई लगभग यति नै गरौँ है। यो भृगु संहिताको ब्युटी भनेको यो मेरो ल्यान्डमा इन्भेस्टमेन्ट भयो भन्नु, ल ठिक छ, त्यो पनि एक प्रकारले राम्रै हो। अब ल्यान्डको त इन्भेस्टमेन्ट वृद्धि नै हुने हो। उहाँ हेर्नुहोस्, हाम्रो रामचन्द्र गुरुले पनि 30 वर्षको उमेरमा जग्गा जमिनकै कुरा गर्नुभयो, उहाँ सुनिताजीले पनि 30 वर्षको उमेरमा जग्गा।